शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। कस्ता वस्तुबाट अर्थात् हामीले कोबाट कस्तो चिजको ग्रहण गर्नुपर्दछ। संसारमा धेरै कुराहरू छन्, तर ती संसारका प्रत्येक कुरा, यहाँ भएका प्रत्येक विषय केवल एउटा जीवको निमित्त, केवल एउटा प्राणीको निमित्त होइन। जति पनि जीवहरू, जति पनि प्राणीहरू यो संसारमा सृष्टि भएका छन्, ती प्रत्येकको निमित्त आवश्यक पर्ने त्यो परिस्थिति, त्यो वातावरण पनि यही संसारभित्र छ, जहाँ सबैको चिज यहाँभित्र छ। र यसले के बोध गराउँछ, यसले हामीलाई कस्तो कुराको सङ्केत गर्दछ, त्यसबाट यहाँभित्र केवल मेरो निमित्त उपकारक चिज मात्रै छैन। यहाँ भएको चिज कुनै न कुनै जीवलाई, कुनै न कुनै प्राणीको निमित्त उपकारक छ। र यसले यो संसारको एउटा सदस्य, मैले गरेका कर्म पनि केवल मेरो निमित्त मात्रै मैले गर्ने होइन। मैले गरेको कर्मबाट मेरो अभिष्ट त पुरा हुन्छ नै, तर मैले केवल आफ्नो निमित्त मात्रै सोचेर कर्म गर्दाखेरि, केवल मेरो मात्रै स्वार्थलाई मैले अगाडि राखेर कर्म गर्दाखेरि, कुनै मेरो निमित्त उपकारक कर्म गर्दा अरूको लागि त्यो उपकारक नहुन सक्छ। त्यसो भएर आफ्ना प्रत्येक कर्म गर्दाखेरि त्यस कुरालाई विचार गर्नुपर्छ। र शास्त्रमा के भनिन्छ भने, अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। र जति पनि यो भगवानको यो सुन्दर सृष्टि छ, यो सृष्टिभित्र भएका जीव, प्राणी, वनस्पति, हरेक वस्तु संसारको निम्ति आवश्यक छ। तर ती अनावश्यक कति बेला हुन्छन्? जब तिनलाई कुन ठाउँमा राख्नुपर्ने हो, तिनको स्थान कुन हो, तिनलाई कसरी राख्नुपर्ने हो, यो कुराको सामञ्जस्य मिल्न सकेन भने अनि त्यसैबाट समस्या उत्पन्न भइदिन्छ। त्यही आगोको झिल्को जब हामीले खाना पकाउनु पर्छ, त्यसको निमित्त आगो बाल्नुपर्छ, ग्यास बाल्नुपर्छ, त्यति बेला त्यही आगोको झिल्को हाम्रो निमित्त उपकारक बनिदिन्छ। तर कुनै बेला त्यही एउटा आगोको झिल्कोले धेरै कुराको नोक्सानी गरिदिन सक्छ र त्यसलाई कुन ठाउँमा कसरी र कति बेला त्यसको प्रयोग गर्ने, त्यो सामञ्जस्य मिलाउने कर्तव्य, त्यसलाई सामञ्जस्य मिलाएर व्यवहार गर्नु सबैको आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो कर्तव्यभित्र पर्दछ। अब हामीले यद्यपि संसारभित्र सबैको निमित्त चाहिने चिज छन्, तर सबै चिज हामीलाई नचाहिन सक्छ र कस्ता चिजलाई हामीले ग्रहण गर्ने, कस्ता चिजलाई हामीले त्याग गर्ने, एउटै व्यक्तिभित्र, एउटै वस्तुभित्र सबै गुण नभेटिन सक्छ। किनभने त्यो सुन्दरताले युक्त भएको चन्द्रमामा पनि दाग हुन्छ, त्यसरी एउटा सुन्दरताले युक्त भएको कमलमा पनि हिलो हुन्छ। हामीले दोषरहित मानेका हुन्छौँ आफ्नो गुरुलाई। गुरुबाट हामीले धेरै ज्ञान लिन्छौँ, जीवनको एउटा मार्गदर्शन प्राप्त गर्छौँ, तर गुरुका पनि केही अवगुणहरू हुन सक्छन्, दोषहरू हुन सक्छन्। अब ती दोषलाई हामीले उजागर गर्न आवश्यक हुँदैन, किनभने जसको प्रयोगबाट, जसको उपयोगबाट केही चिज प्राप्त हुन्छ त्यस्ता वस्तुको प्रयोग गर्नुपर्छ। जसलाई हामीले शत्रु मानेका हुन्छौँ त्यस्ता व्यक्तिभित्र जसबाट हामी सधैँ अलग हुन्छौँ, टाढा हुन्छौँ, त्यस्ता व्यक्तिभित्र पनि राम्रा सुन्दर गुणहरू हुन सक्छन्। त्यसो भएर श्रीमद् भागवत महापुराणमा शौनकादि 88,000 ऋषि महर्षिहरूप्रति सुतजी महाराजले त्यहाँ भगवान वेदव्यासले त्यहाँ भन्नुहुन्छ, श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायमा कि तिमीले आफ्नो जीवनलाई उज्जवल बनाउनको निम्ति, तिम्रो जीवनलाई सही मार्गतर्फ उन्मुख गराउनको लागि तिमीले गुणलाई ग्रहण गर्नुपर्छ, दोषलाई त्याग गर्नुपर्छ। जब त्यहाँ ती शौनकादि 88,000 ऋषि महर्षिहरूले सुतजीलाई एउटा गुरुको रूपमा पूजन गरिसकेपछि, सत्कार गरिसकेपछि जब श्रीमद् भागवतीय कथा त्यहाँबाट प्रारम्भ हुन्छ, त्यति बेला प्रारम्भमा नै ती शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सुतजीले त्यहाँ भन्नुहुन्छ, शत्रोरपि गुणाग्राह्यः दोषास्त्यज्या गुरोरपि। हामीले शत्रुका पनि राम्रा गुणहरू छन्, ग्रहण योग्य गुणहरू छन् भने यी गुण त शत्रुका हुन् भनेर तिनलाई ग्रहण नगर्ने, त्यस्तो गर्नु हुँदैन। यदि राम्रा गुणहरू छन् भने जोसुकै होस् ती राम्रा कुराको ग्रहण हामीले गर्नुपर्छ, राम्रा कुरालाई हामीले लिनुपर्छ। गुण जहिले पनि के हुन्छन्? ग्रहण योग्य हुन्छन्। दोष जहिले पनि त्याज्य हुन्छन्, त्याग गर्न लायक हुन्छन्। र यो संसारभित्र भएको यो विशाल भण्डारमा यहाँ सबै हामीलाई हाम्रो निमित्त मात्रै उपकारक वस्तु छैनन्। यहाँ हामीलाई चाहिने वस्तु पनि छन्, हाम्रो निमित्त उपकारक हुने वस्तु पनि छन्, नचाहिने वस्तु पनि छन्, हामीलाई अहित गर्ने चिजहरू पनि छन्। तर त्यसैलाई छुट्याउनको लागि ग्रहण योग्य र ग्रहण अयोग्य, गुण अथवा दोष, त्यसलाई छुट्याउने बुद्धि, त्यो ज्ञान हामीले प्राप्त गर्नुपर्दछ। र त्यसपछि यदि आफ्नै गुरु नै भए पनि, आफ्नो गुरुमा पनि यदि कुनै दोष छन्, कुनै अवगुणहरू छन् भने हामीले ती गुणलाई देखेर गुरुलाई मान्ने हो। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्यसरी त्रिदेवको स्वरूप गुरुमा अन्तर्निहित गुणलाई आधार मानेर ती गुणलाई देखेर त्रिदेव स्वरूप गुरु मान्ने। र आफ्नो गुरुभित्र पनि यदि कुनै अवगुण छन्, यदि दोषहरू छन् भने ती अवगुणको बारेमा, ती दोषको बारेमा कुरा गर्नु पर्दैन, ती अवगुणलाई हामीले लिनु पर्दैन। त्यसैले गुरुका हामीले गुरुभित्र भएका गुणलाई ग्रहण गर्ने हो, शत्रुका पनि गुणलाई ग्रहण गर्नुपर्छ। आफ्नै गुरुभित्र यदि दोष छन् भने ती दोषलाई पनि त्याग गर्नुपर्छ। त्यसैले संसारभित्र, यो चराचर जगतभित्र सबै चिज मेरो निमित्त बनेको हो भन्ने ठान्नु यो बिल्कुलै गलत हो। यो चिन्तन शास्त्र विपरीतको चिन्तन हो। त्यसैले शास्त्रले हामीलाई त्यही कुरा छुट्याउन, त्यही कुराको बोध गर्न सिकाउँछ कि हामीले शत्रुका पनि गुणलाई ग्रहण गर्नुपर्छ र गुरुका पनि यदि दोष छन् भने ती दोषलाई त्याग गरिदिनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 23 गते मंगलबार, इस्वी सम्वत 2024 फेब्रुअरी 6, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष एकादशी तिथि दिउँसो 12 बजेर 1 मिनटसम्म रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। मूल नक्षत्र हर्षण योग, बालवकरण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा धनुराशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज षट्तिला एकादशी, विवाह र रुद्री गर्ने मुहूर्त पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 50 मिनट, सूर्यास्त साँझ 5 बजेर 47 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति रुचि बढेर जानेछ। अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा कुनै न कुनै खालका समझदारी, मनमुटाव देखा पर्नेछन्। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्था देखा पर्नेछ। सरकारी कडी कडाउको शिकार बन्न सकिन्छ। नीति नियम कानुनलाई उल्लङ्घन नगरिकन अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल किसिमको रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म सतर्क भएर अगाडि बढ्नुहोला। त्यसैगरी सवारी साधन हाँक्दा अथवा कुनै न कुनै यात्रा गर्दाखेरि पनि विशेष विशेष होसियारीका साथ अगाडि बढ्नुहोला। कुनै पनि कामको जस प्राप्त गर्नको लागि कठिनाइ हुनेछ। नकारात्मक चिन्तन, नकारात्मक कार्यतर्फ उन्मुख भइनेछ। गलत सङ्गतको प्रभावमा परेर आफूलाई हानि हुने खालका क्रियाकलापमा पनि आजको दिनमा सहभागी हुन सक्नेछ अथवा मन नकारात्मक कार्यतर्फ अगाडि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन सुमधुर बन्नेछ। साझेदारीमूलक कार्यबाट फाइदा उठाउन सकिनेछ। त्यसै गरी आजको दिनमा मान सम्मान बढेर जानेछ। यात्राको क्रममा यात्रा रोचक र रोमाञ्चक बन्नेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवन समेत अनुकूल ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था जुन बिग्रिएको छ भने त्यसबाट मुक्ति प्राप्त गर्न सकिनेछ। शत्रुहरूले खुट्टा तान्न खोजे पनि उनीहरूलाई परास्त गर्न सकिनेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। त्यसै गरी आजको दिनमा रोग ऋणबाट मुक्ति पाउने अवस्था पनि रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जो गरिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। विशेष गरी बौद्धिक क्षमता प्रदर्शन गर्न सकिनेछ। आफ्नो अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने अनुकूल समय हो। भविष्यको लागि कुनै कामको जग बसाउन सकिनेछ। धर्म कर्म र सेवामूलक कार्यमा सरिक भइनेछ। मान सम्मान मिल्नेछ। प्रशंसा तारिफ प्राप्त हुनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद जुन छ अन्त्य भएर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विभिन्न किसिमका उल्झन उतार चढावहरू देखा पर्नेछन्। पारिवारिक जीवनमा समस्या देखा पर्नेछ। प्रेम जीवन विश्वासको कमी बन्नेछ। त्यसै गरी आजको दिनमा बलिका नकारात्मक बाछिटाहरू पर्नेछन्। लेनदेनमा विवाद उत्पन्न हुन सक्ने, साझेदारीमूलक कार्यमा पनि समस्या देखा पर्ने अवस्था देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ। कार्य क्षमतामा वृद्धि हुनेछ। गरेका काममा निश्चित रूपमा सफल बन्न सकिने अवस्था आजको दिनमा देखिएको छ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक प्रभावकारी बन्नेछ। त्यसै गरी आजको दिनमा शुभ खालका समाचार सुन्दाखेरि मन आनन्दित र प्रफुल्लित बन्नेछ। दाजुभाइको सहयोग मिल्नेछ। त्यसैगरी आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। मेहनत गर्ने मन लाग्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। शारीरिक अवस्थामा स्वास्थ्य अवस्था केही प्रतिकूल बन्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। आर्थिक सङ्कटले सताउन सक्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास र आत्मबल बढेर जानेछ। साझेदारीमूलक कार्यमा सफल बनिनेछ। सुखमा वृद्धि हुनेछ। धर्मकर्मप्रति आस्था र विश्वास बढेर जानेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहकार्य सहयोगात्मक अवस्था देखा पर्नेछ। पठन पाठनमा रुचि बढेर जानेछ। निर्णय र तार्किक क्षमतामा वृद्धि हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक अभावले सताउनेछ। महत्त्वपूर्ण काममा पछि परिनेछ। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित बन्नेछ। त्यसैगरी आजको दिनमा विवादहरूमा फस्न सक्ने सम्भावना रहेको देखिएको छ। दाजुभाइबाट असहयोग हुनेछ। मित्रहरूबाट घात हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। महत्त्वपूर्ण अवसर अनपेक्षित फाइदाका क्षेत्रहरूमा संलग्न बन्न पाइनेछ। त्यसैगरी राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर फलदायी बन्नेछ। त्यसैगरी आजको दिनमा धर्म कर्म भक्तिभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान मिल्नेछ। सरकारी कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। आज गरिएको निर्णय अत्यन्तै प्रभावकारी र अत्यन्तै प्रशंसनीय बन्नेछ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यमा पनि विशेष फल प्राप्त गर्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। बौद्धिक क्षमता, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच चिन्तनहरू पनि अनुकूल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक चिन्तन र सोचका साथ कुनै कामलाई अगाडि बढाउन सकेनौँ र नकारात्मक दिशातर्फ उन्मुख भयौँ भने राशिफलमा बताइएका शुभ फल पनि ती निरर्थक बन्न सक्छन्। यस कुरालाई पनि मनन गर्ने चेष्टा गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
हातमा फुल लिएर भगवान श्री स्वस्थानी माताको प्रार्थना गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्किता कुण्डलन प्रलोचन मुक्तावली शोभिता सर्वज्ञानी दान पुष्पकदरा रुद्राक्षमाला करा वाग्देवी वदन भुजे वसत्रमे त्रैलोक्यमाता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद भवक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। नमस्कार। सदा झैँ आज पनि श्री स्वस्थानी परमेश्वरी माताको कथामा हामी संलग्न भइसकेका छौँ। आज 13 दिनको कथा प्रसङ्ग अब सुरुवात हुन्छ। कुमारी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आएर पार्वतीले श्री विष्णुले उपदेश दिए अनुसार सारा साथीभाइलाई डाकी शुद्ध पवित्र भई हात गोडाका नङ काटी नित्य मध्याह्न कालमा श्री पर महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक पूजा ध्यान जप स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने स्वामी महादेवका स्वामी पाइसकेपछि त्यहाँबाट दुईवटा पुत्र हुनेछन्। ती दुईवटा कुमार र गणेश पुत्रहरूले ती तारकासुर नाम गरेका दैत्यहरूको वध गर्नेछन् भनेर यस्तो प्रसादले प्रसन्न हुनुभयो र महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोह ल्याउने उपाय के छ त्यो इत्यादि सुरराजले भनेको सुनि देवताहरूले भने, देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्ने छैन। अत कामदेव भई महादेवको हृदयमा काम बाण प्रहार गरेर आउँछु भनी त्यहाँबाट सारा नि कुरा प्रसङ्ग गरी कामदेव त्यहाँबाट जानुभयो र गइसकेपछि तुरुन्त कामदेवलाई डाक्न लगाउनु भएर वायु पनि तत्काल आएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, कामदेव सती देवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह मत मात्सर्य ईर्ष्या चिन्त व्यङ्ग्य सारालाई त्यागी यहाँ बस्नुभएको छ। त्यसै कारणले गर्दा देवी देवताहरू सारा मृगस्थलीमा बस्नु परेको छ। हाम्रो अमरावती तारकासुरले चोरेका कारणले साह्रै कष्ट भएको छ भनी भन्नुभएर प्रभु मैले के गर्नु पर्यो भन्दाखेरि तिमी जाऊ र उत्तरापन्थमा गई तिमीले चाहिँ नि बाण हानेर शिवजीको मनलाई चेष्टालाई भङ्ग गराऊ भनेर पठाउनु भयो। र त्यहाँ गई ती चाहिँ कामदेवले भगवान् शिवलाई साष्टाङ्ग धन्यवाद गर्नुभयो र काम बाण हानी काम क्रोध लोभ मोह ल्याउन जब काम बाणलाई प्रहार गर्नुभयो त्यसपछि शिवजीले को हो यसरी मलाई काम बाण प्रहार गर्ने भनेर मर्मस्थानमा यसरी मलाई हान्ने को हो भनेर यसो हेर्नुभएको थियो। तिनै नेत्रबाट अग्निको ज्वाला निक्लेर भगवानको लीला मर्यादा त्यस्तो थियो। प्रभु परमात्मा भगवान ती चाहिँ नि कामदेव भस्म भए रति रुन लाग्नुभयो, प्रभु यो मेरो पतिको कुनै पनि दोष थिएन, आज मेरो पति यसरी मर्नुभयो, म विधवा भएँ। हे शम्भो, हजुर दुष्ट जनको संहार साधु जनको रक्षा हजुरलाई कोटी कोटी प्रणाम छ भनेर बिन्ती बिसाएर प्रभु परमात्मा भगवान श्रीहरिका अगाडि त्यो आफ्नो कपाललाई झाँक्रो फिजाएर अधैर्यका साथ रुन लाग्नुभयो। जसरी केराको खम्बा काट्ने बित्तिकै गर्लममा लड्दछ त्यसै गरी भगवान शिवको सामने लडेर अश्रुधारा प्रवाहित गरेर रुन लाग्नुभयो। भगवान मलाई विधवा नबनाई बक्सियोस् भन्दाखेरि नानी यो समयमा तिमी हुँदैन, द्वापरका अन्तमा भगवान कृष्णका छोरा प्रद्युम्न जन्मिने छन्। तिनै प्रद्युम्न चाहिँ नि लाई चाहिँ नि प्रभु परमात्मा भगवान समारा सूर्य लिएर गएर सुतिका गृहबाट हरण गरेर समुद्रमा फ्याँकिदिनेछ। त्यो समुद्रमा फ्याँकेको त्यो बालक माछाले लिँदछन्। त्यो ठुलो माछा ल्याएर राजालाई भेट दिन्छन्। त्यो चिरेर हेर्दा, आरौले चिरेर हेर्दा बालक हुन्छ र तिनै बालकबाट प्रद्युम्न कामदेवको अवतार हुनेछ र तिमीले चाहिँ नि त्यहाँबाट आफ्नो पति पाउनेछौ, अहिले जाऊ भनेर भनिसकेपछि हस्त प्रभु परमात्मा भनेर त्यहाँबाट फर्कनुभयो र अगाडि जानुभयो। यस्ता प्रकारले प्रभु परमात्मा भगवान परमेश्वरको लीला माधुर्य के कुरा गर्नु प्रभु परमात्मा भगवान। र त्यसै समयमा पौष शुक्ल पूर्णिमाका दिन सारा सम्पूर्ण पूजापाठ गरी प्रसाद झिक्ने समयमा इन्द्रस्वरूप महादेव पुग्नु भएर पार्वतीलाई देखेर यथायोग्य सत्कार गरी, हे महादेव कति कामले आउनुभयो। इन्द्ररूप महादेवले आज्ञा गर्नुभयो, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, महादेव स्वामी पाऊँ भनी व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौला जस्ता छन्। तिनी हिममा तिनी चाहिँ नि बाघ भालुका साथमा बस्ने, मसान घाटमा बस्ने, निर्लज्ज पनि अघोर मूर्ति भई श्मशानमा बास गर्ने भएर सारा प्रकारले प्रभु परमात्मा निन्दा गरेका हुनाले र परमेश्वर परमेश्वर परमात्माका असीम कृपाले गरिकन र त्यस सतीले श्राप दिन लाग्नुभयो।
यो श्राप नदेऊ म भनेको स्वयं महादेव नै ज्योतिर्लिङ्गको दर्शन दिनुभयो। पार्वतीले महादेव दर्शन पाए मनमा आनन्दमा आई साष्टाङ्ग दण्डवत गरी, हे प्रभु जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप गरी तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले हजुरको दर्शन पाएँ प्रभु परमात्मा भगवान भनी बडा प्रसन्न हुनुभयो। र प्रभु हिमालयकी पत्नी मेनुका पतिदेवका सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य आदि रत्न जडित गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वती यी भन्दा राम्री तिनी लोकमा कोही पनि देखिन। त्यसै समयमा जब हिमालयले प्रभु परमात्मा भगवान महादेव पार्वतीका हातमा कन्यादान दिन लाग्नु भएको थियो, त्यसै समयमा प्रश्न गर्नुभयो, शिवजीको गोत्र के हो भन्दा शिवजी बोल्न सक्नु भएन, लाज मानेर तलतिर शिरलाई झुकाएर बस्नुभएको थियो। नारदजी आउनुभयो र उनै सतीदेवीको हड्डीबाट बनाएको बाजा बजाउँदै नारायण नारायण भन्दै आउनुभएको थियो। जसका माता छैनन्, जसका पिता छैनन्, जसको यो सारा सृष्टि गर्दाखेरि यो नेत्र बन्द गर्दाखेरि सारा संसार प्रलय हुन्छ र यो नेत्रलाई खोल्दाखेरि सारा संसार सृजन हुन्छ भने त्यस्तालाई छोडिदेऊ, अन्यथा सोध्नु पर्दैन भने यस विधि नै भगवान सबैले जय जयकार भन्नुभयो। र सती देवीलाई चाहिँ नि यस्तो प्रकारले चाहिँ नि महादेवको हातमा सुम्पिदिनुभयो र महादेव पार्वती त्यहाँबाट कृतकृत भई त्यहाँबाट बिदा भएर जान लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां पार्वती विवाह वर्णन नाम त्रयोविंशोत्सव। हरि ओम तत्सत्।
शुभ बिहानी।